धादिङको गजुरी स्थित स्वास्थ्य चौकी बाहिर राखिएको यो शवको पोस्टमार्टम गर्न लागि छ। गएराती करेन्ट लागेर मृत्यु भएकी रोजिना चेपाङको पोस्टमार्टम यसरी स्वास्थ्य चौकी बाहिर नै गर्न लागि हो। पोस्टमार्टम एक विशिष्ट प्रकारको शल्यक्रिया हो। विशिष्ट चिकित्सकहरूले शवको पुरै परीक्षण गरेर मृत्यु के कारणले भएको हो पत्ता लगाउन पोस्टमार्टम गर्छन्। संवेदनशीलता, सुरक्षाका साथै गोपनीयता समेत राख्नुपर्ने भएको यो प्रक्रिया पोस्टमार्टम कक्षमै गर्नुपर्ने हुन्छ, तर स्वास्थ्य चौकीमा यो प्रक्रिया खुल्ला स्थानमा भएको छ।
अप्ठ्यारो कुरै हो। अब अप्ठ्यारो महसुस भन्दा पनि यो अब गर्न एक किसिमले भन्ने हो भने गर्न अलिक मिल्दैन कि जस्तो पनि लाग्छ हामीलाई। अब नचाहँदा नचाहँदा पनि बाहिर गरिराख्नु परिरहेको छ। पोस्टमार्टम जस्तो संवेदनशील कुरा।
पोस्टमार्टम कक्षमा लामो समयदेखि अन्य शव राखिएको र तिनीहरू दुर्गन्धित अवस्थामा रहेकाले भित्र पोस्टमार्टम गर्न नसकिएको चिकित्सकको भनाइ छ।
अब हामीसँग त्यहाँ चाहिँ अब एकपटकमै 4-5वटा चाहिँ त्यस्ता बेवारिसी लासहरू आउँछन्, दुर्घटना हुन्छन्। त्यो बेलामा चाहिँ यहाँ स्थानीय मान्छेहरू, उहाँको आफन्तजनहरू आएर चाहिँ हामीलाई समयमै गरिदिनु पर्यो, हामीलाई चाहिँ छिटै यो चाहिँ पोस्टमार्टम गर्दै चाहिँ हामी टाढाको मान्छे टाढा जानु पर्यो, हामीलाई चाहिँ अलिक सहिलो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यही हिसाबले चाहिँ त्यही उहाँहरूको चाहिँ सुविधाको लागि चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ बाहिर पोस्टमार्टम गर्नु परेको।
धादिङ गजुरी स्थित स्वास्थ्य चौकीका लागि यो नौलो कुरा होइन। यसअघि पनि पटक पटक शवको दुर्गन्धका कारण आसपासकै क्षेत्र दुर्गन्धित बन्ने गरेको छ। स्थानीयवासी भने कुनै बेला महामारी नै फैलन सक्ने सम्भावना व्यक्त गर्छन्।
यसले गर्दा यो वरपरका रहेका बस्तीहरूमा फेरि अरू विभिन्न किसिमको त्यहाँ रोग फैलिन सक्ने, हैजाहरू फैलिन सक्ने, झाडाबान्ताहरू फैलिन सक्ने।
गजुरी स्थित स्वास्थ्य चौकीको समस्या समाधानका लागि आफूले पहल गरिरहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। स्वास्थ्य संस्था आफैमा संवेदनशील संस्था हो, जहाँ सयौं किसिमका बिरामी उपचारका लागि आएका हुन्छन्। तर यसरी खुल्ला स्थानमा शव राखिएको पोस्टमार्टम गर्नाले वातावरण त प्रदूषित हुन्छ नै, बिरामीहरूमा पनि अनावश्यक त्रास हुने बारे स्वास्थ्य संस्थाहरूले गम्भीर हुनुपर्छ। एबी न्युज खबरका लागि धादिङबाट बासु श्रेष्ठको रिपोर्ट।